नमस्कार।
हजुरलाई झुम्का खबरमा स्वागत छ अङ्कल।
ए, धन्यवाद।
अङ्कल सुन्नु नि, यो हाम्रो जुन झुम्काको गुद्री हटिया छ नि, यसमा चाहिँ नगरपालिकाले असार 15 सम्म चाहिँ तपाईँको तरकारी, फलफुल पसल बाहेक अरू सबै पसल चाहिँ खाली गर्ने सूचना निकालेको छ। यसमा हजुरको पनि पसल यहाँ छ, यसबारे के भन्न चाहनुहुन्छ हजुर?
अब यसमा स्पष्ट के छ भने नि, यो सुरु बन्दैखेरि हामीलाई थाहा छ, हामी पुरानो व्यापारी भएको नाताले बन्दैखेरि यो हटिया भनेको समावेशी व्यापारी हो। एक ठाउँबाट बजेट आयो, त्यो बजेट आउँदाखेरि लोकल मान्छेले लिएर आएको बजेट हो, यहाँको स्थानीय नेताले लिएर आएको हो। त्यतिखेर उहाँहरूले के भन्नुभयो भने यो समावेशी व्यापारी हो, केही सटरहरूमा सब्जी बजार लाउने, बाँकी सटरमा तपाईँहरू बसिराखेको ठाउँमा तपाईँहरूलाई नै दिने भन्ने शर्तमा हामीलाई प्रतिबद्धता गराएर उहाँहरूले खाली गर्न लागेको थियो त्यतिखेर। त्यो बनिसकेपछि त्यसबाट त्यहाँ बसे 10-12वटा त यो सब्जी बेच्ने व्यापारीहरू पनि बसिदिए। तर ती व्यापारीहरूको व्यापार व्यवसाय भएन, किनभने यो लोकल व्यापार हो, हटिया ढकियामा लिएर आउने 2000-2500 भाडा त्यतिखेर थियो, 1500 भाडा थियो। त्यो 1500 पनि तिर्ने कन्डिसन तिनीहरूको भएन। नभइसकेपछि उनीहरूले यहाँ बिकेन पनि, बेचाराको मार्केटै छैन यत्रो 10-12वटाका, सबै छोडेर बाहिर फेरि रोडकै छेउछेउमा गए, हटियामा गए, यो सानो सानो ढाकीमै बेच्न थाले उनीहरू। म यो मारमा पऱ्यो भनेर उहाँहरू निस्किनु भयो। निस्किसकेपछि यो नगरपालिका त्यहाँनिर सबैको तास खेल्ने अड्डा बन्यो, जरियाहरूको अड्डा बन्यो। अनि नगरपालिका र टोल विकासले र यहाँको स्थानीय टोल विकास समितिले पनि हामी सबैलाई आह्वान गरौँ, ल तपाईँहरू बस्नुहुन्छ भने बस्नुहोस् भनेर बस्न भनेको। झन् मलाई त दुईवटा कोठा पो लिनु भन, म भाडा तिर्न सक्दिनँ, म लिन्न भनेर यो गल्ती गरेँ त्यतिखेर, लिइनँ। नभए अहिले यो ठुलो नतिरेर त्यहीँ म दोकानै खोलिदिन्थेँ म। तर त्यो दुर्भाग्यवश मैले लिइनँ। नलिसकेपछि एउटा कोठा चाहिँ मैले पाएँ, त्यही पनि सबैलाई बाँड्ने जाँदाखेरि त्यसरी गरियो। गरिसकेपछि मान्छे बस्दै गए, बस्दै गए, व्यापार चल्दै गए। लकडाउन पनि लाग्यो। लकडाउनको बेला हामीले बन्द गरेर पनि यहाँसम्म गयो। नगरपालिकाले त्यतिखेर साबिक मेयर साहबले केही छुट गरिदिन्छु भन्नुभएको थियो। मेयर साहब पनि जानुभयो, अर्को मेयर साहबहरू पनि आउनुभयो, उहाँहरूले पनि हाम्रो लागि पोजिटिभ पहल गरिदिनु भयो। तर त्यतिखेर पनि के भन्यो भने फाइन त लागेको छैन, तपाईँहरूले यो गर्नुभयो त्यो गर्नुभयो। हामी साना व्यापारी फाइन तिरेर भए पनि 25% फाइन तिरेर हामी बस्यौँ। बसिसकेपछि फेरि त्यसपछि हामीसँग कार्यकारिणीले सम्झौता पनि गरायो नगरपालिकाले। सम्झौता अनुसार तपाईँहरूको व्यापारको नाम समेत उल्लेखित गरेर हामीलाई दियो, बसाइयो। बसाइसकेपछि 81 नगरपालिकाले यो निर्णय फेसबुकमा हालिदियो, हामीलाई न सल्लाह गरिकन नभनिकन फेसबुकबाट चुपचाप नै म्यासेज फेसबुकमा हालिदियो। अब चुपचाप हालेको म्यासेजले गर्दाखेरि हामीलाई त्रसित बनाइदियो। यो चुपचापले गर्दाखेरि हामी त्रसित भयौँ। यतिसम्म त्रसित भयौँ कि राति निन्द्रा पनि लाग्न छोड्यो। कति कति व्यापारीहरूले के भन्छ, अब त बिल्लु बाटो हुने भयो, घरै लिलाम हुने भयो, लोन पनि उठाएको छ, धेरै कुराहरू गरेछ। अब यस्तो कुरो हो भने नगरपालिका त हाम्रो अग्रज हुन्, गार्जियन हुन्, नगरपालिकाका मेयर उपमेयर यहाँका स्थानीय मान्छेहरू हुन्, उहाँहरूले पोजिटिभ सोच्नुहुन्छ भन्ने आशा छ मेरो। उहाँहरूले गरेको निर्णयप्रति म खेद प्रकट पनि गर्दछु, किनभने निर्णय नै गर्नुभयो, सल्लाह पनि गर्नु भएन र हाम्रो विचलित हुँदा उहाँहरू खुसी मान्छ भने उहाँहरूको निर्णय जायज हुन्छ। हामी विचलित भएका छौँ, अहिले हामीलाई निन्द्रा लागेको छैन। यस्तो कन्डिसनमा म अनुरोध पो गर्न चाहन्छु नगरपालिकालाई कि नगरपालिकाले हाम्रो यो अनुरोधलाई सुनिदियोस्, किन यो जुन गरेको हो यो चुपचाप गरेको निर्णय हो, यसले गर्दाखेरि हामीलाई ठुलो असर पर्न गएको छ, समाजै त्रसित भएको छ, हाम्रो बालबच्चाहरू विचलित हुने कन्डिसन खराब हुन्छ। यसलाई कसरी रोक्ने, कसरी राम्रो काम गरिदिने र हामीलाई बसाएर बोलाएर हामीलाई सहज वातावरण बनाइदिनुहोस् भन्ने हाम्रो नगरपालिकासँग आग्रह पनि छ। र यो निर्णय त्यतिखेर पनि हामीलाई कार्यकारिणीको निर्देशनबाट हामीलाई यो दिएको टहरा हो। अहिले फेरि यो के निर्णय हो, कसरी हुन्छ, त्यो हामीलाई गरिदियोस् भन्ने नगरपालिकासँग पूर्ण आशको साथले म यो अनुरोध गर्दछु नगरपालिकालाई। धन्यवाद।
ल।